आज फेरि धेरै पछाडि यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा यो साकेला थान भूमि थानमा आएका छौँ। यहाँ विगत 2 महिनाभन्दा धेरै समयदेखि श्रमदान भइरहेको छ। अहिले हामी हेरिरहेका छौँ, अहिले चाहिँ एकदमै अन्तिम अन्तिम चरणमा आइसकेको रहेछ। यो बिचमा ठुलो डाँडा थियो, पहाड थियो, यो एकदमै चाम्रो माटो थियो, त्यसलाई काटेर अहिले एकदम सानो आकारमा गोलो आकार दिइसकेको रहेछ र यो अहिले माथिल्लो डाँडा सम्याउने काम भइरहेको रहेछ। विशेष गरी हामीसँग आज थुप्रैजना यहाँ श्रमदाताहरू हुनुहुन्छ, दायाँ बायाँ थुप्रै हुनुहुन्छ, तर विशेष आज फ्रेममा चाहिँ हामी केहीलाई देखिरहेछौँ। र यसको मेन भूमिका खेलिरहनु भएको छ हाम्रो सन्तोष राईले, यहाँको बुढानीलकण्ठ नगरपालिकाबाट चाहिँ, र धेरै श्रमदाता को रूपमा हरेक दिन आएर धेरै खट्नुहुने हाम्रो अशोक सर पनि हुनुहुन्छ, जो किराँत राई याएका जिल्ला कार्य समिति काठमाडौँका अध्यक्ष हुनुहुन्छ।
हजुर, एकदम एकदम।
लगायत थुप्रै छौँ हामी। सन्तोष सर, अलिकति यो परिचय गराइदिनुहोस् न सबैजनाको लागि। परिचय गराइदिनुहोस् न।
सेवा होवा नमस्कार। सबैभन्दा पहिले चाहिँ म हाम्रो काठमाडौँ जिल्ला किराँत राई काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष अशोक राईज्यूलाई म यहाँ हजुरको समक्ष परिचय गराउनुतिर लागेँ। त्यसपछि अनि क्रमबद्ध तरिकाले यता हुनुहुन्छ लक्ष्मी राईज्यू, वडा नम्बर 2 साकेला चोक निवासी, नातामा मेरो भाउजू पर्नुहुन्छ।
हजुर।
नमस्ते सबैजनालाई।
ए हस् हस्।
नमस्ते, म चाहिँ लक्ष्मी राई, यहाँ बुढानीलकण्ठ नगर समितिको सदस्य। यहाँ चाहिँ श्रमदान भइरहेको छ संस्कृति, आफ्नो संस्कृतिको लागि। अनि विकास भनेकै अब लोकल पिपल पार्टिसिपेसन हो, त्यो चाहिँ एकदमै यहाँ भइरहेको छ। त्यो मात्रै नभएर यहाँ चाहिँ के अरे प्राकृतिक स्रोत र साधनलाई पनि एकदमै संरक्षण गर्दै वृक्षारोपणहरू पनि भइरहेको छ।
नमस्कार हजुर, म गङ्गाराम राई, पुर्ख्यौली खोटाङ, अहिले चाहिँ उदयपुर।
ए
उदयपुरबाट यो सन्तोष सरले जे गर्नुभयो त्यहाँ प्रभावित भएर म पनि एक दिन सहभागी हौँ भने आइपुगेको हजुर।
मेरो नाम देशवीर राई हो। मेरो घर यहाँ सुनिखेल 13 नम्बर वडा।
के सर?
पुर्खौली घर चाहिँ खोटाङ। काम हेर्दाखेरि अत्यन्त खुसी लाग्यो, यहाँहरूले सुरु गर्नुभयो।
मेरो नाम चाहिँ लगन राई हो। घर चाहिँ स्थायी घर चाहिँ सोलुखुम्बु हो। अहिले चाहिँ म यहीँ नजिकै बसिरहेको छु अनि यसो श्रमदान गर्नमा पनि आएको।
नमस्कार है, म चाहिँ तारा राई होइन, स्थायी घर चाहिँ अहिले बुढानीलकण्ठ 8 भङ्गाल हो, पुर्ख्यौली घर चाहिँ खोटाङ।
हजुर। ए हजुर।
नमस्ते, सुनिता राई, पुर्खौली घर भोजपुर, अहिले बसाइ चाहिँ यहीँ हो।
सेवा, म सुषमा राई, पुर्खौली घर भोजपुर साम्पाङ र हाल चाहिँ अहिले बुढानीलकण्ठ 4 पासीकोट।
अहिले अशोक सरसँगै माइक छ, सरबाटै सुरुवात गरेँ। अहिले कस्तो के भइरहेको छ यहाँनिर?
हामी यो 33-34औँ दिन होइन, 45-46औँ दिनमा अहिले प्रवेश गरिरहेको छौँ। पटक पटक हामीले भन्ने गरेको छौँ, तपाईँको मिडिया मार्फत, तपाईँको टेलिभिजन मार्फत हामीले के भन्ने गरेको छौँ भन्दाखेरि यो अभियानको रूपमा कसरी ल्याउनु भयो, के विचारले आउनुभयो, सन्तोषजी आफै जानकार हुनुहुन्छ, उहाँ आफै जानकार हुनुहुन्छ। त्यसो र उहाँको कुरा हामीले सरर भनिदियो भने फेरि सायद हामीले अपुरो र अधुरो कुराहरू बोल्छौँ कि जस्तो लाग्छ। तर मेरो मात्रै चाहिँ एउटा जिज्ञासा चाहिँ के हो भन्दाखेरि यो 45-46 दिनको यो लगातार निरन्तरता यो खटिरहनु सन्तोषजीको यो सानो कुरा चाहिँ मलाई लाग्दैन।
हजुर हजुर।
यो पहाडलाई सम्म बनाउनु एउटा सामान्य कुरा होला, श्रमदान आयो होला, तर यो एउटा उहाँको विचार नै हाम्रो लागि महान हो जस्तो लाग्छ। र हामी अहिले यो दुई ठाउँसम्म गर्ने काम मात्र होइन, अब यहाँनिर चाहिँ एउटा वाबुराईहरूको प्रतीक हामीले चाहिँ नि छोरी केटी बुहारी माग्न जाँदा, घरमा पूजाआजा गर्दा, सिकारी पूजा गर्दा, चाहे हामीले उधौली उभौली गर्दै गर्दा, नयाँ चलाउँदै गर्दा, चलाउने वाबु पनि उहाँले चाहिँ ठुलो रूपको 5 फुटको होइन सन्तोष सर, 5 फुटको वाबु पनि बनाउनलाई दिइसक्नुभयो। त्यसको डिजाइनिङ खालि कस्तो गर्ने भनेर उहाँले परामर्श सबैसँग माग्नु भएको छ। त्यो परामर्श कस्तो हुनुपर्छ भनेर आज र भोलिमै सायद तपाईँहरूले दिनुभयो भने हामी आभारी हुनेछौँ। र हाम्रो एउटा सोच चाहिँ 5 फुटको त्यो एउटा वाबु बन्दैछ, त्यसको मुनि चाहिँ एउटा केराको पात सानो आकारको, त्यो केराको पात त्यसमा चाहिँ एउटा 5 फुटको वाबु, त्यसलाई चाहिँ नट सिस्टमको क्या, हामी तलबाट नट चारवटा नट राखेर ल्याउँछौँ अथवा 5-6वटा, त्यहाँ चाहिँ नट सिस्टमको वाबु राख्यो।
ए
र माथि बिर्कोमा चाहिँ कि भर्लाको पातको बिर्को, कि केराको पातको बिर्को, कि अदुवाको यस्तो एउटा आकार दियो भने त्यो पनि राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई होइन।
बनाउने।
यदि त्यति कुराहरू चाहिँ गर्न सकियो हामीले भने यसले ठ्याक्क राईहरूको प्रतीक अथवा राईहरूको साकेला भूमेथान यहाँ 3 चुल्हा बन्दैछ।
त्यो तलको तिन चुला यहाँ सर्दैछ।
ए अँ
अब यो चोखो ठाउँमा पनि हो, एउटा डाँडामा पनि हो। यहाँ कुनै अघि बहिनीले भने जस्तो कुनै सालको संरचनाहरू, यहाँको रुख बिरुवा वनस्पतिहरू हामीले चाहिँ लेखमा पाइने चाहिँ हाम्रो यो के अरे चोत्रोको बोटहरू हेर्नुहोस् त, हामीलाई म अहिले गाउँको लेखमा छु, सेलमे टेम्के मुनि छु जस्तो लाग्छ, त्यो खालको अनुभूति गर्न पाउँछौँ।
हो हो हो,
र यहाँ हो हामीले गाउँबाट आएर यहाँनिर हामी बसाइसराईसँगै हाम्रो चाहिँ भूगोल, इतिहास, संस्कार, संस्कृति पनि सँगै आएको हुनाले त्यसको बावजुद यो चाहिँ हाम्रो लागि ठ्याक्क हुनसक्छ जस्तो लाग्छ।
प्राकृतिक पनि एकदमै राम्रो
यो लोकेसन पनि ठ्याक्क र हामीलाई मिल्दोजुल्दो राईहरूको चाहिँ नि साकेला थान चाहिँ चोखो ठाउँमा हुनुपर्छ, खोलाको छेउमा भन्ने पनि एउटा छ, रुखको फेदमा हुनुपर्छ भन्ने पनि छ। त्यो ठ्याक्कै मिल्दोजुल्दो भएकोले यसलाई चाहिँ विशेष ग्राहकताका साथ हामी सबै काठमाडौँ, भक्तपुर, ललितपुर सबै ठाउँको राईहरूले चाहिँ नि यसलाई भिजिट गर्नुपर्छ र यसलाई प्रबन्धन गर्नुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ भन्ने मेरो आम
तपाईँलाई लागेको छ। सन्तोष सरसँग आउन चाहेँ, जस्तै अब यहाँ तिन चुला मात्रै रहन्छ कि सानो माङखिम पनि बन्छ कि कस्तो के छ?
सर हालचाललाई चाहिँ हामीले एउटा यहाँ साकेला थान र तिन चुला बनाउने योजना छ सर। अहिले हालचाललाई चाहिँ माघीको बारे
चुला त भइहाल्यो, अब त्यो के छ माङखिम पनि बन्ने हो?
सर त्यसबारे चाहिँ हामीले खासै सोचेका छैनौँ। अब हामी जिल्ला अध्यक्षज्यूहरूसँग हामी सहकार्य गर्छौँ।
त्यो चुला बनिसकेपछि चुलालाई वरिपरि सानो एउटा कटेरो बनाउँदा पनि त्यो माङखिम भइहाल्छ
ए त्यो त हामी बनाउँछौँ। मैले त्यो सम्झेँ कि म ठुलै खालको एउटा कन्स्ट्रक्सनै बनाउने भन्ने कुरा।
होइन?
ए सानो त सर बन्छ, सानो त हाम्रो बन्छ।
सानो एउटा प्रतीक
उयो तलको देखिरहनु भएको छ नि, त्यसलाई अलिक ठुलो बनाउँ कि भन्ने छ सर एउटा।
होइन, त्यो चाहिँ जस्ताको भयो, फलामको भयो,
तिन चुला भयो
ए
त्यसलाई केही इँटाकै प्रयोग गरेर।
टर्च राखेर
त्यस्तो राखेर अब त्यसमा पनि सर हामी विचार गरौँला, सरसल्लाह गरौँला।
हजुर। अनि तपाईँहरू जस्तै 2 महिनाभन्दा बढी भएन तपाईँले श्रमदान गर्नुभएको, कति कति दिन भयो याद छ?
हजुर सर, 2 महिनाभन्दा लगभग त्यस्तै एराउन्ड त्यस्तै होला सर, लगभग 2 महिना 1-2 दिन लाग्यो।
हजुर। अब यो श्रमदानको सुरुवात कसरी भयो? तपाईँ नै हो कि को, के छ यसको रूपरेखा कोर्ने, यसको अवधारणा ल्याउने?
श्रमदानको विषयमा चाहिँ सर अहिले सायद मलाई लाग्छ देशैभरि नै एउटा माहौल बन्दैछ। हाम्रो हर्क साम्पाङज्यूले जब सुरु गर्नुभयो त्यसपछि चाहिँ सहर बजारमा पनि श्रमदान सुरु भएको जस्तो मलाई लाग्छ। गाउँघरमा चाहिँ अब हामी गर्थ्यौँ नै, गाउँमा त हाम्रो बाजेहरू, अङ्कलहरू, काकाहरू होइन, माइजूहरू सबैले गरिरहेकै हो।
हो
तर सहर बजारमा चाहिँ खासै देखेको थिएन सर। तर धरानको हर्क साम्पाङले चाहिँ एउटा नयाँ चिज ल्याइदिनु भयो क्या, यो सहर बजारतिर पनि यसको धेरै प्रभाव परेको हुनाले चाहिँ उहाँबाट इन्सपायर भएर हामीले पनि यो सुरु गरेका हौँ र यसबाट धेरै फाइदा पनि रहेछ सर।
हो हो
यसमा हामीलाई धेरै अब एकअर्काप्रति हामी जोडिने पनि, काम पनि अगाडि बढ्ने, स्वास्थ्य पनि रहने, यी विविध कारणले गर्दाखेरि चाहिँ सर यो धेरै राम्रो भइरहेको छ।
हजुर। यहाँले हर्क साम्पाङको प्रश्न झिकिहाल्नुभयो। अब हर्क साम्पाङलाई त अहिले पार्टीका मान्छेले खुब गाली गर्छ नि, माओवादीका पार्टीका मान्छेले, एमालेका पार्टीका मान्छेले, काङ्ग्रेसका पार्टीका मान्छेले, नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सम्मले गाली गर्न भ्याइरहेछन्। यो त कामै नलाग्ने मान्छे हर्के भन्न थाले, हर्के हलदार भन्न थाले। तपाईँहरूलाई चाहिँ के लाग्छ? यहाँ थुप्रैजना हुनुहुन्छ कि यहाँनिर थुप्रैजना दिग्गजहरू हुनुहुन्छ, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ होइन? म सबैलाई यही सोध्छु पनि कि हजुर तपाईँ दिनुहोस्, त्यसपछि क्रमशः सरहरू।
हस् सर, हस्। यसबारे सर म के भन्छु भने नि सर, सायद उहाँहरूले त्यति नभनेको भए हर्क साम्पाङ आज हर्क साम्पाङ पनि हुन्न थियो मलाई लाग्छ। त्यसकै उपजै उहाँ निक्लिनु भएको क्या सर। एउटा कारण चाहिँ त्यो पनि, अर्को कारण चाहिँ के भन्दाखेरि उहाँको काम जुन छ नि, जुन इमान्दारिता छ, जुन लगाव छ, जुन काम उहाँले गरिराख्नु भएको छ नि, त्यसको चाहिँ उहाँहरूले त्यसलाई चाहिँ उहाँले डाउन गर्नु खोज्नुहुन्छ, ब्याक गर्नु खोज्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूले ती कुराहरू भनिराख्नु भएको छ। तर त्यो भनिराख्दा पनि हर्क साम्पाङलाई नै फेरि प्लस पोइन्ट चाहिँ भइरहेको छ जस्तो मलाई लाग्छ होइन। अब जति उहाँहरूले भन्दै गर्नुहुन्छ त्यति नै हर्क साम्पाङको हाइट चाहिँ बढ्दै बढ्दै गइरहेको छ जस्तो लाग्छ। र अहिले तपाईँ हेर्नुभयो भने नि अब दलहरूको रेन्ज कतिसम्म आइसकेको छ त अहिले हेर्नुहोस् त, प्रत्येक दिन उहाँको विरोधमा त सुनिन्छ हामीले, कसैले राम्रो भनेको छ त? जुन पार्टीमा म हिँड्छु त्यो पार्टीलाई पनि विरोधै गरेको छ, जुन पार्टीमा अरू हिँड्छ उसलाई पनि विरोधै गरेको छ। अनि कुन चाहिँ पार्टीलाई चाहिँ नेपाली जनताले राम्रो भनेको मलाई लु सुनाइदिनुहोस् त एउटा मान्छेले सोधेर। पार्टी भन्ने बित्तिकै जुनै पार्टीलाई पनि गाली नै गरेको छ, त्यो के कारणले गर्दाखेरि त? स्वतन्त्रलाई राम्रो किन भनिरहेछ त? त्यसै हामीले बुझ्नु पऱ्यो किन स्वतन्त्रले राम्रो काम गरेको छ, जनता खुसी छ। अब यो पार्टीका मान्छेहरूले चाहिँ अब अहिलेसम्म यत्रो वर्ष देश चलाउँदा पनि केही गर्नु सकेन, त्यसैले जनता त्यसमा चाहिँ निराशित छ र जनताले उहाँहरूलाई विरोधै गरिराख्नु भएको छ। र हर्क साम्पाङलाई मलाई लाग्छ जति नै यो पार्टीहरूले जे गरे पनि खुस्काउने केही पनि छैन, हर्क साम्पाङ हर्क साम्पाङ नै हुनुहुन्छ।
तर उहाँले पनि त पार्टी खोल्दै हुनुहुन्छ अब चाँडै।
त्यसमा चाहिँ अब मलाई लाग्छ उहाँले एकदम कठोर भएर लिडरसिप लिएर उहाँले नै अब एकदम मान्छेलाई फिल्टर गरेर छान्नुभयो भने चाहिँ बेटर होला, नत्र भए उहाँले पनि अब यही प्रकारले जानुभयो भने चाहिँ उहाँ पनि अन्तिममा चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
र मलाई लाग्छ हर्क साम्पाङले चाहिँ एकदम पार्टी खोल्दा चाहिँ एकदम उहाँले स्ट्रिक्ट हुनु पऱ्यो, दायाँ बायाँ जो गर्छ आउट गरिदिइहाल्नु पऱ्यो, अनि मात्र उहाँको अस्तित्व रहला।
हजुर, राम्रो हुन्छ।
ल हस्, यतै
म अझै यता हाम्रो सर हुनुहुन्छ, पल्लो छेउमा बसिरहनु भएको छ, नाम पनि के पो भन्नुभएको थियो सरले?
देशवीर राई हो नाम।
देशवीर राई।
हजुर
उहाँ हुनुहुन्छ, एकदमै अग्रज हुनुहुन्छ।
हजुर हजुर
अग्रजको हिसाबले तपाईँले देखेको चाहिँ ठ्याक्कै उहाँले हर्क साम्पाङ झिक्नुभयो, मैले पनि त्यो सोध्ने एकदम मौका पाएँ के।
हजुर हजुर।
अनि तपाईँको नजरमा चाहिँ के चाहिँ छ सर?
यो मैले पनि म प्रायः जस्तो म त्यो खोटाङतिर बस्थेँ धेरै जस्तो चाहिँ। मेरो विचारमा चाहिँ उहाँले काम गर्नुभएको छ।
हो, काम गर्नु भएको छ,
हजुर हजुर।
कामलाई जसले पनि मान्नुपर्छ।
सही कुरो।
कुनै पनि पार्टी विशेषले पार्टीको झन्डा लिएर अथवा पार्टीको विचार, कार्यक्रम, नीति सिद्धान्त मात्रै जपेर केही हुनेवाला होइन। काम हुनुपर्छ। काम जसले गर्यो जनताले उसैलाई चोइस गर्छ,
सम्मान गर्छ
हजुर।
राम्रो गर्छ, सम्मान गर्छ। उहाँले काम गर्नुभएको छ र उहाँको कामले गर्दा जनता खुसी छन्। हुनसक्छ राम्रो काम गरेको हुनाले
होइन, साँच्चीकै जनता स्वतन्त्र छ, त्यो चाहिँ खुसी छन्, तर पार्टीलाई अप्ठ्यारो पर्दो रहेछ क्या।
हो। हजुर हजुर।
अनि पार्टीको नुन तेल खाएको छ, पार्टीको नुन तेल खाइसकेपछि नुनको सोझो गर्नै पर्यो।
एक किसिमले उहाँको हाइट बढ्यो भने अरू दलहरूको हाइट घट्नु सक्छ भन्ने हिसाबले पनि होला त्यो विरोध आएको हुनसक्छ, त्यस्तो पनि हुनसक्छ भन्ने मेरो ठनाइ हो।
हजुर हजुर। ठ्याक्कै तपाईँको नजरमा चाहिँ कस्तो छ, के हर्क साम्पाङ गलत छ कि सही छन्?
अहिलेसम्मको देखाइमा उहाँले राम्रै काम गरिराख्नु भएको छ।
निष्पक्ष भन्नुहोस् है, म यो फल्ना पार्टीको भोटर हो, फल्ना पार्टीको समर्थक भन्नेलाई छोडिदिनुहोस्, तर देशलाई साँच्चीकै भलो चाहने, साँच्चीकै समृद्धि विकास र समृद्धि चाहने सम्झेर चाहिँ बोल्नुहोस्। ठ्याक्कै गलतलाई गलत भन्नुहोस्, सहीलाई सही भन्नुहोस्।
मिडियाहरूको माध्यमबाट सुन्दा र हेर्दा उहाँले जनताको पक्षमा काम गरिराख्नु भएको छ। यसैले मलाई चाहिँ राम्रो हो कि भन्छु म। यसमा चाहिँ अब दलहरूले कतिपय कुराहरूमा उहाँकोले गर्नुभयो, मान्छेले अब काम गर्दै जाँदा गल्ती त हुन्छ नि, कतिपय ठाउँमा उहाँको गलतहरू पनि कमजोरी पनि नभएको होइन होला, भएको होला। तर समग्रमा चाहिँ काम राम्रो गर्ने मान्छेलाई जसले पनि सम्मान गर्नुपर्छ भन्छु म चाहिँ।
यता हाम्रो म्याडम हुनुहुन्छ, तपाईँको पनि विचार सुनौँ न।
के सम्बन्धी?
हर्क साम्पाङको बारेमा यसो
हजुर, के लाग्छ तपाईँलाई?
ए होइन, न्युट्रलमै बसेर कुरा गर्नुपर्छ। कोही
एकदमै एकदमै
व्यक्तिलाई जोड्नुभन्दा पनि न्युट्रलमा बसेर निष्पक्ष कुरा गर्नुपर्दा हजुर निश्चित रूपमा ओभियसली कसैको नाम नजोडी नै पनि भन्नुपर्दा निष्पक्ष रूपमा न्युट्रलमा बस्दा अब स्थानीय स्रोत र साधनलाई परिचालन गर्नु त यसै राम्रो हो।
हो। होइन, हामीले कालोलाई कालो भन्न सक्नुपर्छ, गोरोलाई गोरै भन्न सक्नुपर्छ, निष्पक्ष एकदमै। हजुर।
अब विकास त समय र सन्दर्भ ठाउँ अनुसार फरक फरकै हुन्छ, तर स्थानीय स्रोत र साधनलाई जस्तो स्थानीय स्रोत साधन छ त्यसलाई परिचालन गरेर विकास गर्नु चाहिँ दिगो विकास हो कि। अनि जस्तो अब उदाहरण धरानको ठाउँमा अब पानी थिएन, त्यो ठाउँमा पानी पुग्नु नै विकास हो कि। अनि स्थानीय स्रोत साधनलाई श्रमदानलाई प्रयोग गरेर उहाँले अब पानी खान, त्यहाँको जनताले पानी खान पायो, त्यही विकास हो। अब यहाँ पनि हेरौँ न, अब यहाँ इन्फ्रास्ट्रक्चर गर्नु परेको भए त कति खर्च लाग्थ्यो होला नि, तर यहाँ श्रमदान स्थानीय स्रोत साधनलाई परिचालन गरेर अब यहाँ संस्कृतिको यत्रो विकास हुँदैछ यहाँनिर।
हो हो।
उहाँ उदाहरणीय व्यक्ति नै हो। अब त्यही त स्थानीय स्रोत र साधनलाई परिचालन गर्नु त दिगो विकासै हो। उहाँले पनि त्यही गर्नुभएको छ। मलाई त मन नै पर्छ, राम्रो।
जस्तो अहिले हामी सुरु भिडियो खिच्दाखेरि थुप्रो थियौँ क्या, यो फ्रेम आँटी नाटी थियौँ, हर्क साम्पाङको नाम झिक्ने बित्तिकै सबै फुत्ता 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 उठिहिँड्नु भयो।
त्यो त व्यक्तिगत विचार हो। अब मैले चाहिँ हर्क साम्पाङकै समर्थन गरेको भन्दा पनि न्युट्रलमा गरेर बस्दा चाहिँ हजुर
होइन, त्यो त होइन, राम्रो राम्रो लाग्छ भने राम्रै भनिदिने, नराम्रो छ नराम्रै भनिदिने, त्यो अधिकार व्यक्तिको अधिकारको कुरो हो नि त। अब हर्क साम्पाङलाई राम्रै भन्नुपर्छ भन्ने पनि छैन, होइन? हर्क साम्पाङ नराम्रो गल्ती गरेछ भन्ने पनि आफूलाई जे लाग्छ जे छ त्यही भन्ने हो।
हो न्युट्रलमा बसेर हेर्दा मानवीय स्वभाव।
हाम्रो समुदायको छाता सङ्गठन, चाहे किराँत र याखा हेर्नुहोस्, चाहे किराँत याक्थुङ चुम्लुङ हेर्नुहोस्, त्यहाँ पनि हरेक पटक हरेक पटक त्यहाँ कुनै न कुनै पार्टीबाट अनुमोदित भएर आउनुपर्छ, छानेर आउनुपर्छ अथवा पालो पुऱ्याउनुपर्छ त्यहाँ अध्यक्ष बन्नलाई पनि, होइन? कहिले काङ्ग्रेसको पालो, कहिले एमालेको पालो, कहिले चाहिँ माओवादीको पालो, त्यो त मिली मिली अध्यक्ष बन्नु पर्यो, त्यहाँ उपाध्यक्ष बन्नु पर्यो।
त्यो
किराँत याखाको अध्यक्षदेखि उपाध्यक्षको लाइन हेर्ने भने जन्ती बन्छ, होइन? पचासौँजना होला त्यहाँ सायद अध्यक्षदेखि उपाध्यक्ष हुँदै त्यहाँको पदाधिकारी मात्रै। तर खोइ त एकता, त्यहाँ पनि तपाईँको विभिन्न पार्टीबाट आउँदो रहेछ नि त। त्यो त विशुद्ध गैर राजनीतिक संस्था हो त्यो, त्यहाँ गैर राजनीतिक व्यक्ति हुनुपर्ने। अनि त्यहाँदेखि राजनीतिक सङ्गठनबाट आइसकेपछि, राजनीतिक पार्टीबाट आइसकेपछि समुदायको उत्थान कसरी गर्ला त खै?
एकदम सही कुरो हो सर। त्यसमा चाहिँ सर म त झन् तपाईँ अहिले मलाई सोध्दै हुनुहुन्छ, म त ड्याङ्की ड्याङ मेरो त फेसबुकबाट ठोकेको छु यस कुराहरू त मैले, त्यो चाहिँ सही कुरो हो। त्यसमा चाहिँ त्यो हुनुहुन्न, 100% हुनुहुन्न। र अब बिस्तारै जे जे जस्तो भए पनि अब त्यसलाई हामीले बिस्तारै सम्हाल्दै जानुपर्छ र त्यस्तो क्षेत्रमा चाहिँ त्यस्तो व्यक्तिहरूलाई हामीले सकेसम्म ल्याउनुपर्छ जो मान्छे चाहिँ न्युट्रल छ एकदम, कुनै पार्टीसँग त फेरि यस्तो क्या सर, कुनै न कुनै पार्टीमा चाहिँ आबद्ध प्रत्येकको एउटा स्वतन्त्र अधिकार पनि हो। त्यसैले गर्दाखेरि त्यहाँ कोही न कोही एट्याचमेन्ट त भइ नै हाल्छ, तर त्यहाँ पुगेपछि चाहिँ उसले त्यो चाहिँ भुल्नु पऱ्यो के।
हो,
जस्तै यो पार्टी त्यो पार्टी भनेर त आएको हुन्छ, केही प्रब्लम भएन क्या त्यो, म एउटा पार्टीमा होला, उहाँको पार्टीमा होला, तर त्यहाँ पुगेपछि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि म यो पार्टीको होइन है भनेर चाहिँ उहाँले काम गरिदिनु पऱ्यो क्या, सबैको साझा हुनु पऱ्यो,
सबैको साझा हुनु पर्यो। त्यहाँ पुगिसकेपछि न एमालेको, न काङ्ग्रेसको, न माओवादीको, न रासपाको, न अन्य कुनै राजनीतिक दलको, सबैको हुनु पर्यो।
हुनु पऱ्यो, त्यसरी काम गर्नु पऱ्यो, त्यसरी काम गर्नु पऱ्यो। तर त्यो चाहिँ हामीले प्रष्ट भन्दाखेरि देखेको छैनौँ। अब बिस्तारै त्यसलाई पनि तपाईँ हामी नै हो फेरि त्यसलाई सच्याएर जाने पनि, र भविष्यमा त्यो सचेर पनि जान्छ भन्ने पूर्ण विश्वास पनि छ मलाई। किन भन्दाखेरि उहाँ अशोक राई जस्तो जीहरू अगाडि बढ्दै हुनुहुन्छ, अब बिस्तारै बिस्तारै उहाँ नै केन्द्रमा पुग्ने हो होइन, एकदम त त्यही नासको त हुँदैन नि त।
ठिक छ।
त्यसले गर्दाखेरि भविष्यमा चाहिँ एउटा
हाम्रो अशोक सर चाहिँ आजसम्म कुनै पार्टीमा लागेको छैन हो?
होइन पार्टीमा त सर म सरलाई म एउटा कुरा भनौँ, म
लागेको छैन भन्ने सुनेको थिएँ मैले। तपाईँ स्वतन्त्र अरे।
ल सर आइ भनिदिनुहोस् है
ल धन्यवाद इन्द्र सर। अब मेरो पालो आयो जस्तो छ होइन। त्यसो म किराँत राई आयोगका काठमाडौँ जिल्ला कार्य समितिको अध्यक्ष रहिरहँदा मैले 14 देखि 15 वर्षको अन्तरालमा संस्थामा योगदान दिनुपर्छ। म एउटा किराँती हो, म एउटा राई हो, म राईको छोरा, मेरो नसा नसामा राईको नगर रगत बगेको छ। म भोजपुरदेखि यहाँ आउँदै गर्दा म रुँदै आएको, 41 सालमा रुँदै आएको मान्छे यहाँ बस्नलाई गाह्रो भयो। अब पछि साकेला त नाचिन्थ्यो गाउँमा, अब यहाँ कहाँ पाइन्छ, राईहरू कहाँ छ, भेट्नै गाह्रो। खोज्ने क्रममा संस्था पनि त रहेछ भनेर बुझ्ने क्रममा मन मुटु सबै मस्तिष्क सबैले लाग्यो र किराँत राई आयोखा भन्ने चाहिँ एउटा यस्तो संस्था हो, सिङ्गो 9 लाख राईहरूको एकमात्र साझा स्वतन्त्र एवं गौरवशाली संस्था, त्यो भित्र प्रवेश गरिसकेको छु। त्यसरी मैले यहाँ पार्टीको कुरा गर्नु हुँदैन भन्ने चाहिँ हो। तर म त्यो किराँत राई आयोखामा लाग्नुभन्दा केही दिन अगाडि, केही वर्ष अगाडि, केही महिना अगाडि म एउटा पार्टीको सदस्यता लिएको मान्छे हो। तर म त्यो संस्थाभित्र जाँदा चाहिँ भुलेको त छुइनँ, तर म ठ्याक्कै भुलेँ चाहिँ म भन्दिनँ।
संस्थामा आइसकेपछि त्यसलाई भुल्नुभयो।
तर म पार्टीमा को कार्ड चाहिँ खल्तीमा बोकेर यायोखामा छिर्दै गर्दा पार्टीको कुरा चाहिँ यायोखाको ढोकाभन्दा बाहिर हुनुपर्छ र पार्टीको कुरा चाहिँ गर्नु हुँदैन भन्ने मानसिकता बोकेर त्यहाँ छिरेँ। र अहिले पनि हाम्रो कोशी प्रदेश को खारेजी 1 नम्बर प्रदेशलाई किराँत प्रदेशको आह्वान किराँत राई यायोखाले 14-15 वर्ष लडेको इतिहास हो, 17 वर्ष त्यो लडेको इतिहास हुँदाहुँदै त्यो हामीले त्यो मुद्दा बोकेको यायोखाले। त्यसरी नै हामी त्यो मुद्दाको पछाडि अहिले पनि गोली लाग खानु तयार छौँ, बारुद खान तयार छौँ।
लागि।
त्यहाँ हामी कति अब विराटनगरमा गएर मै हो झन्डै ढल्ने होइन, टियर ग्यास खाइयो, कति लट्ठी खाइयो र यस्तो आन्दोलन यहाँ माइतीघर मण्डलामा कति गरियो, अझ बगाउन तयार छौँ हामी। तर म एउटा पार्टीको मान्छे, संस्थामा बसेर चाहिँ हामी संस्थालाई भुल्दैनौँ र हामीले बोकेको एजेन्डालाई अगाडि बढाउनुपर्छ भनेर निरन्तरता लागिरहेका छौँ।
पक्कै पनि यो सामाजिक संस्था हो, काम पनि सामाजिकै हुनु पर्यो भन्ने यहाँको आशा।
हजुर, विशुद्ध हुनु पर्यो।
हामी लामो कुराकानी गर्दैनौँ। अब अन्तिममा होइन, धेरैको आफ्नो थोरै थोरै विचार त आइसक्यो। यता सन्तोष सरले अलिकति क्लोजिङ गरिदिनु। यो अब कहिलेसम्म श्रमदान चल्ने हो होइन, अब कति काम बाँकी छ ठ्याक्कै अलिकति जानकारी गरे त्यसपछि हामी सक्छौँ।
अब लगभग हाम्रो 85% सर हाम्रो काम सिद्धिसकेको छ। हामीले यसलाई जुन यो हामीले अलिअलि मात्र मिलाएका हौँ, यो डाँडाहरूलाई हामीले यथास्थितिमै राखेर यहाँको कुनै संरचना हामीले बिगारेका छैनौँ, किनभने हामी प्रकृति पूजक हौँ। त्यसले गर्दाखेरि हामीले यसलाई अलिकति स्वरूप राम्रो दिने, मान्छेहरू आउँदाखेरि नलड्ने, अलिकति साइड साइडमा हामीले बाँसहरूले छेकिदिने, अनि भिड छन् जुन पहिरो जान लागेको कुराहरूलाई चाहिँ हामीले बचाउने जस्ता कुराहरूलाई चाहिँ हामीले संरक्षणको लागि काम गरेका छौँ। लगभग हाम्रो 85% सर काम सिद्धिसकेको छ, 15% बाँकी छ, वाप राख्छौँ,
अब 15% जति बाँकी। अब हामी यहाँ वाबु राख्छौँ, त्यसपछि चुल्हा यहाँ माथि सार्छौँ, लगभग सकिन्छ, उद्घाटन गरिन्छ, सकिन्छ
त्यसपछि हाम्रो लगभग सिद्धिन्छ, उडान गरिन्छ, सिद्धिन्छ। र अहिले यो जति पनि
पहिलो चरणको कार्य चाहिँ सकिन्छ।
पहिलो चरणको सकिन्छ।
सिद्धिन्छ भनौँ न, लगभग यसरी काम गर्दाखेरि चाहिँ सर हामीले एकदम पैसा पनि बचायौँ, हामी हेल्दी पनि भयौँ, एकअर्कामा सद्भाव पनि भयो, सबैलाई चिन्ने मौका पनि पाइयो, तपाईँहरूसँग भेटघाट भयो।
हजुर,
यो चाहिँ सर फाइदा रहेछ। यो फाइदा चाहिँ हामीले विशेष गरेर हाम्रो हर्क साम्पाङज्यूलाई नै हामीले क्रेडिट दिनुपर्छ। उहाँले एउटा आँखा खोलिदिनु भएको छ, मोटिभेट भएकोलाई त भएको भन्नु पऱ्यो नि सर।
उहाँबाटै मोटिभेट भएको हो सबै। हो,
त्यसले गर्दाखेरि अहिले यो यहाँ मात्र नभएर क्या सर, फेरि तपाईँ विभिन्न ठाउँमा पनि हेर्नुभयो भने हर्क साम्पाङजीको अभियानलाई धेरैले आत्मसात गरेका छन्। त्यसरी गर्दाखेरि तपाईँ के हुँदो रहेछ भन्दाखेरि सबैभन्दा राम्रो काम हुने क्या, नो दायाँ नो बायाँ, आफै फिल्डमा खटेर गरेको छ, बिगारे आफ्नै बिगार्ने हो, सपारे आफ्नै सपार्ने हो, अनि माया पनि हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ अब ठेकापट्टा दिएर काम गर भने के हुन्छ भने नि यहाँ ए त्यसले बिगाऱ्यो, यसले बिगाऱ्यो, यसले कमिसन खायो, त्यसले खायो, यसले त्यसलाई दिएछ, ए फल्नाको मान्छे, ए ऊ त्यसलाई दिएछ, यसले त खायो है, त्यहाँ 10,000मा दिएको 2,000 खाएछ भन्न थाल्छ। अब यसरी गरेपछि सबै हामी फिल्डमा छौँ, कसले सबमा अपना त फिल भइदियो होइन।
सबैले अपनत्व फिल भयो।
त्यसले गर्दाखेरि चाहिँ यस्तोमा चाहिँ एकदम तपाईँको क्लियर कट हुँदो रहेछ के, यो बडा राम्रो लाग्यो यो भिजन चाहिँ होइन। यसरी नै हामी फेरि यहाँ मात्र काम गर्दैनौँ, त्यसै गरिकन हामी अब कसै टोखा नगरमा भयो भने हामी काम पनि जान्छौँ, हामी आफ्नो कागेश्वरीमा भयो भने जान्छौँ, भक्तपुरमा जान्छौँ, हाम्रो जता जता शाखा छ होइन सर, त्यहाँ त्यहाँ हामी चाहिँ हाम्रो ग्रुप ग्रुप बनाएर हामी सहयोगको लागि जहाँ पनि पुग्छौँ। जसरी अहिले उहाँ टोखाको नगरको समितिको आउनु भएको सघाउनुलाई हामीलाई यहाँ मणि दाईहरू त्यहाँ देखिरहेको छु मैले, उहाँबाट ललितपुर जिल्लाबाट आइराख्नु भएको छ त्यहाँ होइन। त्यसरी नै हामी पनि त्यहाँ जानेछौँ होइन होस्यौ।
मणि दाजु आउनुभएको छ नि।
हस् हस्, सबैजनालाई धेरै धेरै धन्यवाद।
त्यसै गर्दाखेरि
Thank you sir.
अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किन भन्दाखेरि तपाईँले पनि हामीले कभरेज गरिदिनु भयो, हामीलाई एउटा हौसला दिनुभयो। तर अलिकति कहाँनिर चाहिँ अलिक समस्या तपाईँले भनेको कुरा एकदम समस्या कहाँनिर हुन्छ भने नि सर, तपाईँ यो एउटा धेरै लामोदेखि ट्रेन बसेर आएको यो पार्टीको दलको संस्कार छ के, यो इमिडिएटली तपाईँ हामीले भनेर पनि यो इमिडिएटली हट्दैन क्या सर। किन भन्दाखेरि हामीमा यो कमसेकम 20-30 वर्षको त एउटा 50-60 वर्षको छ नि त सर इतिहास एउटा, त्यसलाई चाहिँ इमिडिएटली हट्दैन, बिस्तारै बिस्तारै जनताहरू चेतना हुँदै गइसकेपछि हट्ला, तर तुरुन्तै हटाउँछु भनेर पनि अलिकति नहुन्छ कि भन्ने चाहिँ मेरो एउटा मनसाय हो।
हस् हस्, thank you, thank you यहाँको विचारको लागि।
त्यसले गर्दाखेरि हस् त, धन्यवाद। हस् हस्।